यो भिडियो एकदम खतरनाक रहेको छ। कमजोर मुटु भएको मान्छेले नहेरिदिनु होला।
गुड मर्निङ, के छ फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा। I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ र म सन्चै आरामै छु। अनि आज चाहिँ खासमा यो भ्लग चाहिँ जसको मन ठुलो छ, जसले हेर्न सक्छ नि त्यो मान्छेले मात्रै हेर्नु होला भन्न चाहन्छु म पहिल्यै फर्स्टमै होइन। जो डराउनुहुन्छ, जो डर लाग्छ त्यो मान्छेले चाहिँ अनि यो भ्लग नहेर्नु होला भन्न चाहन्छु। आज हामीले यस्तो खतरा डेन्जर एडभेन्चर गर्न लागिरहेको छु, मैले गर्न लागिरहेको छु। जे पनि हुनसक्छ यहाँ है, जे पनि हुनसक्छ। यस्तो खतरा ठाउँ देखाउन गइरहेको छु कि म हजुरहरूलाई आज। यस्तो भयङ्कर डर लाग्ने है। तल साइड कर्णाली, माथि साइड माथि हामी माथि, त्योभन्दा तल कर्णाली हुन्छ सिधै। डेन्जर डर लाग्नेवाला छ। दिल थाम्के बस्ना। ल स्टार्ट हुन्छ अब चाहिँ। ए मेरो खुट्टा छ नि, खुट्टा तल सिधै कर्णाली छ। त्यहाँ कर्णाली त्यहाँ भित्र नि छ क्या, अझ भित्र साइड छ। त्यो कर्णालीभन्दा माथि हामी छौँ, म छु। यति ठुलो ढुङ्गो फाल्छु है, ढुङ्गो फाल्छु देखाउँछु है त। यसो तरङ्ग आउँछ, यसो कत्रो माथि कति माथि आउँछ है पानी। यहाँ हामी एउटा ढुङ्गो फाल्छु, टेस्ट गर्छु है कति माथि आउँछ। दुईवटा ढुङ्गा फाल्छौँ है तल। पहिला सानो फाल्छु ल, सानो। 1 2 3। ल गयो म होइन, यसलाई त्यसले नि धेरै कमाइ गरेन। अब यो ठुलो है। 1 2 3। Oh my God. अझै ठुलो फाल्नुपर्छ। यही माथि हामी छौँ त्यहीसम्म पुग्छ क्या। डेन्जर छ है। यस्तै हो, भयङ्कर डर लाग्ने छ साथीहरू। खतरा मन काम छ कि, जसको मन सानो छ नि त्यो मान्छेको मन काम छ क्या। यस्तो यस्तो डेन्जर डेन्जर पहाडहरू छन् यतातिर चाहिँ, लास्ट डर लाग्ने एडभेन्चर। के गर्नु, खतरामा खेल्ने बानी परिसक्यो है मलाई चाहिँ। आफ्नो ज्यानको माया छैन क्या मलाई। यो पानी समतल हुनुपर्थ्यो, म यहाँदेखि यो ठाउँदेखि म जम्प गरिदिन्थेँ होला कि, तर पानी चाहिँ हल्का समतल हुनु पऱ्यो होइन, तलसम्म गरिदिन्छु म, जम्प हानिदिन्छु, मतलब लाग्दैन मलाई। र अहिले चाहिँ किनकि यता छिल्को छ नि, त्यसैले चाहिँ हल्का नहानेको। त्योभन्दा अब अर्को डेन्जर रुख देखाउँछु, डेन्जर रुख कर्णाली नजिक। त्यो रुखमा चाहिँ चढ्न मिल्छ, चढ्न सकिन्छ है, चढ्न सकिन्छ। तर त्यो रुखबाट तल चाहिँ पुरा कर्णालीमा देखिन्छ। मान्छे लड्यो खस्यो भने त्यसरी गयो क्या कर्णालीमा। ए डेन्जर रुख बनाएको थियो नि, यही रुख हो क्या, यही रुख यस्तो खतरा छ है। ल म एकछिन चढ्छु, जस्ट जाने प्रयास गर्छु माथि टुप्पासम्म। ल त्यहाँदेखि बना भिडियो, त्यहाँ टुप्पा जाने प्रयास गर्छु है। ल जहाँ जहाँ तेरे पाउ परे हो, जहाँ जहाँ तेरे पाउ परे हो। खतरा हावा लागिरहेछ।
यस्तो मलाई डर चाहिँ लाग्दैन, किनकि यहाँ ध्यान न, किनकि बानी परिसक्यो कि म चाहिँ यस्तो ठाउँमा खेल्न होइन, सानैदेखि म जन्मेको यही ठाउँमा हो क्या। त्यसैले रुखहरू यस्तो चट्टान पहाडहरू कर्णाली खोला सोला मलाई मतलबै लाग्दैन खोइ किन है, बानी परेर हो क्या आफू चाहिँ। त्यसैले मलाई चाहिँ आज केही गाह्रो, त्यति साह्रो गाह्रो लाग्दैन, डर सर लाग्दैन। त्यो हो क्या, वातावरणसँग घुलमिल हुन सकेपछि जुन वातावरणमा आफू जन्मियो हुर्क्यो नि, त्यही वातावरणसँग पछि आफू नि खुल्ला मनले त्योसँग घुलमिल हुन खेल्न मन लाग्दो रहेछ क्या। मलाई केही डर लाग्दैन अहिले। त्यस्तो डेन्जर छ यहाँ अहिले त, कस्तो डेन्जर छ यो देखाउँछु। ए तल कर्णाली छ, यो रुखको टुप्पामा गएर म आइसकेँ। अनि एउटा कुरा के भन्छु भन्दा, यदि तपाईँहरू जङ्गलमा कतै कतै जाँदाखेरि कतै पानी भेटेन भनेपछि बाइचान्स कतै ढुङ्गामा पानी भेटाउनु भयो, जस्तो मानव यस्तै पानी भेटाउनु भयो भनेपछि यस्तै पानी पनि खाँदा उचित हुन्छ, किनकि आकाशमा झरेको पानी हो। अनि हामी नि पहिला खान्थ्यौँ होइन, सानो हुँदाखेरि कहीँ स्कुल जाँदाखेरि बिच बाटोमा पानी हुन्थेन, अनि यस्तो ढुङ्गामा जाने खोजेर खान्थ्यौँ। म खान्छु हेर्नु होला, त्यसरी हजुर पनि खानु होला। सर्ट निकाल्ने होइन, सर्ट निकाल्ने, सर्टबाट अनि सर्टलाई ट्याक्कै एक साइड, सर्टको एक साइड त्यहाँ पानीमा हाल्ने। यो चाहिँ हाम्रो गाउँघरकै लोकल तरिका है, शुद्ध बनाउने पानी। अब त्यसको पानी माथि आउँछ कि फिल्टर है, फिल्टर गर्ने तरिका। यहाँ माथि आयो, सर्टभन्दा माथि पानी आयो। अब यो पानी म खान्छु है यसरी। हामीले यसरी पनि पानी प्यास मेटाउन सक्छौँ क्या, पानीको सदुपयोग गर्न सक्छौँ। तल यस्तो फोहोर थियो है, तर पानी यस्तो फोहोर छ, यी यस्तो पानी छ। तर यस्तो ढुङ्गाको पानी चाहिँ चराचुरुङ्गीहरू आएर खान्छन्, चराचुरुङ्गीको लागि बेस्ट हो क्या। यस्तो हाम्रो यतातिर धेरै पाइन्छ। जाउँ अब चाहिँ म यहाँबाट सिधै कर्णाली जान्छु, कर्णाली नुहाउँछु होइन, किनकि गर्मी भयो क्या। अब कर्णाली गएर हल्का नुहाउँछु, थोरै त्यस्तो गहिरो ठाउँमा जान्नौँ, थोरै ठाउँमा डुब्छौँ, अनि डुबेर हल्का सफा हुन्छौँ, अनि त्यसपछि माथि घर जान्छौँ। अनि हिजो रातिको पानीले यस्तो खतरा इफेक्ट पारेछ नि, हाम्रो घरको उता हल्का साइड खोला थियो, त्यो खोलामा पुरा हिलो ल्याइदिएछ क्या पुरा। अहिले चाहिँ कर्णालीबाट पौडी खेलेर नि आइसक्यौँ। अनि यहाँ चाहिँ आज रातिको वर्षाले गर्दा होइन, यहाँ रोडै बन्द गरिदियो कि पुरा। कस्तो आएको छ यो पुरा समतल, पहिला समतल थियो, अहिले यति ठुलो आयो है, पुरा बुझिसकेँ। यति यो छ नि, गाडीहरू पनि पास हुन आज मान्छेहरू यति धेरै हिँडेर गइरहेछन् है, सब ठाउँ ठाउँमा भत्केर रहेछ कि आज चाहिँ मान्छेहरू हिँडेर गइरहेछन्। अनि हाम्रो ठाउँको यो नि बन्द भइसक्यो बाटो, ए को त्यहाँसम्म पुगेछ क्या यस्तो है। उता हाम्रो चाहिँ घरहरू उता छ नि, त्यहाँ छन् हाम्रो घरहरू, त्योभन्दा यता चाहिँ यस्तो भएको छ है, यत्रो आइरहेछ। यहाँ चाहिँ जाली लगाएको, जालीले बचाएको छ हल्का, नत्र यिनीहरू छ नि यो खेतहरू जान्थ्यो होला। यो यस्तो छ है, यस्तो यस्तो भइरहेछ। अनि धेरै ठाउँमा बाढी पहिरोहरू आउँछन् है, ढुङ्गाहरू खस्छन्, खतरा कि। आजभोलि चाहिँ त्यस्तै भइरहेछ। पानी चाहिँ डेली पर्छ कि, डेली डेली राति 1 बजीदेखि स्टार्ट हुन्छ बिहानको 6 बजीसम्म। अनि अहिले दिउँसोमा दिनमा चाहिँ बन्द भइहाल्छ। अहिले रोकेछ नि, अहिले रोकिन्छ। यस्तो हिलो छ है, मान्छे गयो भने मान्छे डुब्छ नि त्यहाँ। अनि अहिले चाहिँ भर्खर नेट सेट चलायौँ होइन, भिडियो सिडियो अपलोड गरियो। अनि हजुरहरूलाई म एउटा अस्ति मैले एउटा सर्ट भिडियो बनाएको थिएँ नि, ढुङ्गाबाट यस्तो तल झुन्डेको होइन, हजुर नहेरेको मान्छेले यो भिडियो हेर्नु है, यो सर्ट। यो भिडियो बनाएको थिएँ, त्यो ठाउँ आज हजुरलाई देखाउँछु है, रिभिल गर्छु त्यो ठाउँको बारेमा।
यो ठाउँ त्यो ठाउँ यस्तो यहाँ छ हेर्नुहोस्, यो ढुङ्गो भयो नि, यो ढुङ्गा माथि यस्तो डाँडा छ, अनि यहाँ ढुङ्गा छ, ढुङ्गा तल कर्णाली छ। तर डेन्जर छ है। तर मैले चाहिँ बनाएको, तर म सचेत भएर थोरै बनाएको थिएँ नि। यस्तो डेन्जर छ है, यो तल पुरा कर्णाली देखिन्छ, पुरा मान्छे खस्यो भने सिधै तल यहाँबाट लडेर लडेर सिधै कर्णाली पुग्छ क्या त्यो मान्छे चाहिँ। कतै त ओइ। यस्तो छ होइन, त्यही हो। मैले चाहिँ डेन्जर डेन्जर रिक्सवाला भिडियोहरू बनाउँछु, तर त्यो हेरेर हजुरहरूले नगर्नु होला भन्न चाहन्छु। हजुर त्यो मैले बनाएको इन्टरटेनमेन्ट गर्नु होला, हेर्नु होला, रमाइलो लाग्नु होला मात्र लाग्नु होला, त्यो अरू चाहिँ नगर्नु होला भन्न चाहन्छु। त्यस्तो डेन्जर डेन्जर ठाउँबाट गर्छु मैले होइन। तर त्यो भिडियोमा चाहिँ टन्नै गाली त लास्टै आएको थियो है, मर्लास मर्लास भन्ने गाली त टन्नै आएको थियो, मलाई केही छैन, गाली गरे नि केही छैन। यस्तो छ। यहाँ चाहिँ रोड यस्तो बिग्रेछ है बाबा। अनि यस्तो खतरा आया बिच बाटोमा ठ्याक्कै मम्मी भेटिनु भयो। हामी नेक्स्ट चलाएर आउँदाखेरि होइन, ठ्याक्कै हाम्रो पनि टाइम सकियो। मम्मी धुलाथोर गएर केरा बेचेर पैसा कमाएर मलाई चाउमिन ल्याइदिएर म खान्छु। अब घरमा पनि पुग्यो होइन, अब चाहिँ एउटा नजिकै छ। यस्तो डर लाग्ने भएको छ क्या बाटो चाहिँ, बाटोघाटो आजभोलि कतै जाँदाखेरि पनि डर लाग्ने क्या, वर्षाको कारण है। थोरै पानी पर्नुपर्छ ढुङ्गा झरिहाल्छन्। अनि रोडै कस्तो भएको छ यहाँ, पुरा रोडमै यस्तो भएको छ यहाँ। उहाँ क्या ल्यायो गर्न सम्झना, यिनले पाउरोटी ल्याइछ नि, पाउरोटी पनि पाइन्छ हाम्रो ठाउँतिर त आजभोलि। पाउरोटी फ्याक्ट्री नि खोलेका छन् हाम्रै अङ्कलले खोल्नु भएको छ। यो चाहिँ चाउमिन छ, यो चाहिँ अहिले घर गएर ट्याक्कै खाने हो। यहाँ त यस्तो भएको छ, रोड नै भत्किसक्यो, गइसक्यो पुरा। सानो बाटो रह्यो, सानो बाटो छ अब चाहिँ। अब चाहिँ त्यहाँ ग्याबिन हाल्नुपर्छ होला सायद। यहाँ त यस्तो डेन्जर छ, हिलो हिलो। अनि आजको भ्लग चाहिँ एकदम डरलाग्दो होइन, खासै इङ्ग्लिस त आउन्न मलाई, त्यही नै एडभेन्चर भयो होइन, जस खतरनाक। एउटा कुरा चाहिँ के भन्छ भन्दा साथीहरू, मेरो चाहिँ तल लिङ्कमा तल इन्स्टाग्रामको आइडी दिएको छु, तल इन्स्टाग्राममा गएर फलो गरिदिनु होला मेरो चाहिँ, किनकि मेरो चाहिँ इन्स्टाग्राम आजभोलि म नयाँ खोलेको छु, त्यसैले गर्दा सब साथ सपोर्ट दिनु होला भन्न चाहन्छु इन्स्टाग्राममा नि। बेलुका नि भइसक्यो, बाहिर साइड चाहिँ अलिकति घाम अँध्यारो चाहिँ भएको छैन, हुनु लागेछ। म चाहिँ मेरो कोठामा बसिरहेको छु। ल साथीहरू, आजको भ्लग चाहिँ म यहीँ गर्छु। आयो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नुभयो भने नबिर्सिनु। Thanks for watching, bye bye साथीहरू।